यो त हाम्रो पुर्खौली पेसा हो। पहिला बाउबाजेदेखि नै यही माटोको सम्बन्धित काम गर्थ्यो। अनि त्यही बाउबाजेले काम गरेको हेर्दै आफूले पनि सिकेको हो। माटो त आजकल हामीले किन्नै पर्छ, प्याकेट प्याकेटमा आउँछ, हामीले किन्ने हो। अनि किनेर यसरी बनाउने। हामीलाई चाहिँ एक बोकाको 40 रुपियाँ दिन्छ। त्यो एक बोकामा चाहिँ 10 किलो हुन्छ। त्यसरी किन्ने हो हामीले। खासै त्यति कमाइ त छैन, यस घर परिवार चलाउन पार्छ, त्यति बचत पनि हुँदैन, हल्का फुल्का। भाँडाको माग त पहिलेको भन्दा चाहिँ धेरै कमै छ, तर पनि अहिले सामान लिनेहरू मान्छे पनि दिइरहेछ अहिले धेरै। यस पहिलाको भन्दा चाहिँ धेरै कम छ। अब आफ्नै पेसा हो, अब राम्रै लाग्छ, खुसी नै छु। अब विदेशमा गएर काम गर्नु पऱ्यो भने अरूको अन्डरमा काम गर्नु पऱ्यो। अब यो भनेको आफ्नै काम भयो, आफूले मन परे बेलामा गऱ्यो, नत्र भने गरेन, त्यही हो, अलिक फाइदा त्यही हो। अब के भन्नु त्यो, अब विदेशमा जुन जुन विदेशमा गइरहेका दाजुभाइहरू छ नि, उनीहरू पनि अब के बाध्यताले नै गएको हो क्या। अब यहाँ कामसाम पाउँदैन, त्यही काम नभएको कारणले नै उहाँहरू पनि विदेश गइरहेको होला।